प्रतिनिधि सभा निर्वाचनको मुखैमा मधेस प्रदेशको रौतहट जिल्लामा उत्पन्न साम्प्रदायिक तनावका कारण सुरक्षा चुनौती थपिएको छ। पछिल्ला वर्षहरूमा तराई मधेसका विभिन्न ठाउँमा विशेषतः दुई धार्मिक समुदाय हिन्दू र मुस्लिमका बीचमा ठाउँ ठाउँमा विभिन्न गलत तत्त्वहरू घुसेर तनाव उत्पन्न हुने गरेको छ र पछिल्लो समय रौतहटको तनाव, विशेष गरी गौरमा उत्पन्न तनावलाई नियन्त्रण गर्न सरकारले स्थानीय प्रशासन मार्फत कर्फ्यू आदेश जारी गरेको छ। गौरमा उत्पन्न तनावपूर्ण अवस्था नियन्त्रणमा लिन नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल तीनवटै सुरक्षा निकाय परिचालन गरिएको छ। नेपाल प्रेससँग कुरा गर्दै सहायक प्रमुख जिल्ला अधिकारी जितेन्द्र कुमार यादवले शान्ति सुरक्षा कायम गर्न संयुक्त रूपमा सुरक्षा व्यवस्था कडा बनाइएको बताएका छन्। उनका अनुसार विवादमा संलग्न रहेको आशंकामा हालसम्म 18 जना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। साथै दुई समुदायबीच वार्ताबाट समाधान खोज्न पहल पनि भइरहेको छ। सहायक प्रमुख जिल्ला अधिकारी यादवले घटनालाई उत्तेजित बनाउने र उक्साउने केही व्यक्तिहरूलाई जिल्ला प्रशासनले अनुसन्धानको राडारमा राखेको छ। त्यसमा केही स्थानीय राजनीतिक दलका नेता कार्यकर्ता समेत संलग्न रहेको आशंका छ। त्यस्ता व्यक्तिहरूमाथि निगरानी बढाइएको र आवश्यक कानुनी कारबाही प्रक्रिया पनि अघि बढाइने उनले नेपाल प्रेसलाई बताएका छन्। प्रशासनले घटनाबारे थप अनुसन्धान जारी रहेको भन्दै सर्वसाधारणलाई संयम र शान्त रहन आग्रह गरेको छ। दुई समुदायबीच तनाव उत्पन्न हुँदा दर्जनौं सवारी साधनहरूमा आगजनी भएको छ भने तोडफोड र प्रहरीसँग झडप समेत भएको छ। Bureau report, Nepal press.
Global IME bank, सबैका लागि ब्याङ्क।